बागलुङ र पर्वत जिल्ला जोड्ने गरी कालीगण्डकी नदीमाथि निर्माण भएको झोलुङ्गे पुलमा पछिल्लो समय आन्तरिक तथा बाह्य पर्यटकको आकर्षण बढेको छ। सिङ्गल स्पानको यो पुल नेपालकै लामो झोलुङ्गे पुलमा दाबी गरिएको हुँदा मुक्तिनाथ, बागलुङ कालिका र गलेश्वर जाने हजारौं पर्यटक यहाँ आउने गरेका हुन्। अहिले बजारमा समेत आन्तरिक पर्यटकको भिड हुने गरेको छ। धौलागिरीका 4 जिल्लासहित मुलुकका विभिन्न ठाउँबाट आउने पर्यटकले बागलुङ बजारमा रौनकता छाएको छ। लामो पुलमा अधिकांश युवा युवतीको भिड हुने गरेको पाइन्छ। पुलमा फोटो खिच्ने, टिकटक बनाउनेको सङ्ख्या निकै बाक्लो देखिन्छ। पुलमा दैनिक 150देखि 200सम्म पर्यटक आउने गरेका छन्। यो पुल 567 मिटर लामो छ। विक्रमसम्म 2077देखि सञ्चालनमा आएको यो पुल करिब 9 करोड 25 लाख रुपियाँमा सम्पन्न भएको हो।
मेरसाब.com अब स्थानीय सरकारका गतिविधि पहिला। हाम्रा सामग्री लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्न नभुल्नुहोला।